साथीहरू, म चाहिँ सालीसँग ऱ्याफ्टिङ खेल्दै ऱ्याफ्टिङमा चढेर आइरहेको छु आज चिसापानी कर्णालीमा।
त्यो चाहिँ आगो लागेको यहाँ यो लडाहरू पनि रिपेयर नगरेर यस्तै छोडिदिएका छन्। अनि के को लागि रिपेयर गरेन भए पनि तल अलिअलि पिच गरे जस्तो देखाइदिए, कोतारे कोतारे पिच गरे जस्तो देखाए, अलिअलि टालटुल बनाइदिए, पिच गरे, अरू के गर्ने थियो।
तारहरू पनि एकुन्डो एकुन्डो तारहरू गाँसेर बनाएर रहेछ।
ल साथीहरू, कर्णालीको माछा खाँदैछौँ हामी। यो पनि यो 100 सयका, यो 300 रुपियाँ प्लेट, 10 पिस। ल साथीहरू, हामी अब बाबेचर अनि जामु हुँदै चिसानीसम्मको यात्रा छ यसमा, हेर्दै गर्नुहोला।
यो हो जामु माथिल्लोपट्टिको पाल बजार। यो पाल बजार नाम कसरी रह्यो भनेपछि यो जामुमा पहिला 72 सालमा चाहिँ बाढी आएको बेला सबै बाढी पीडितहरूलाई यहाँ ल्याएर बसालिएको थियो पालको सहायताले। अनि त्यसपछि त्यहाँ पाल बजार नामै रह्यो, तर अहिले पाता लगाए पनि के गर्ने, नामै पाल बजार रहेको।
पुरै नदी सुकेर गएछ गाडी। यो हो जामुको भेरी पुल। हेर्दा गुरुजी। यो हो जामु पुल पारी, पहिलाको पुरानो पुल, जामुको पुल त अहिले त नामो निशान छिटो पिच भइदिए पो मस्त हुन्थ्यो।
अहिलेको जामुको पुलको चाहिँ विशेषता चाहिँ लगभग त्यहाँ 72 सालमा बाढी आइसकेपछि त्यहाँ पुलको अभाव परेर नाउमा हिँड्ने गरे मान्छेहरू, र पछि बिस्तारै अब गाडी पनि चलाउनु पर्ने भएको हुँदाखेरि छिटोभन्दा छिटो त्यहाँ पक्की पुल हालियो। अनि त्यसको पुलको लम्बाइ चाहिँ 350 मिटर लम्बाइ छ।
चाहिँ ठाउँ चाहिँ रमाइलो छ क्या, यतातिर घुम्न आउँदा हुन्छ तपाईँहरू। बाटो पनि राम्रो बन्दैछ, पिच पनि बन्दैछ अहिले। अब पिच बनाउनु त झन् मस्त चल्छ गाडी, अहिले त ग्राभल छ।
मलाई चाहिँ यहाँनिरको बाटो एकदम मन पर्यो के, किनभने बाटो हेर्नुहोस् न कस्तो मस्त छ, टक्क लाइनमा मिलाएर बनाएको छ, ग्राभल पनि उस्तै राम्रो। अब यहाँ पिच पनि हुँदैछ, गाडी साडी आएर पनि बसिसकेका छन्, अनि यही राम्रो लाग्यो क्या। अनि यो ठाउँको नाम चाहिँ लगभग घाटगाउँ हो, वारी कुइने भनौँ न, वारी कुइने भन्छन् यसलाई, घाटगाउँको नजिक।
यो वारी कुइने, कुइने नै भनौँ, पुलको वल्लो साइड हो। अनि यहाँनिर चाहिँ गाडी बिसाएर खाना खाने गरिन्छ। नास्ता खाएँ मैले, चाउचाउ बनाएर खाएँ। यो चाहिँ कुइनेको पुल, अनि 302 मिटर लम्बाइ छ यसको।
यो पुलको लम्बाइ छ 302.80 मिटर।
अनि यो चाहिँ भर्खर भर्खर बनाएको, उँधो चाहिँ राम्रो डिजाइनले बनाएको छ। अनि यो पारी कुइने, यो पुल पारीको साइड हो। अनि पहिला उता झुलुङ्गे पुलबाट आउँथे, उताबाट आउँथे र यो असल गाडी हिँड्ने यताबाट बनाइएको छ।
यो पारी कुइने, यो पारी। पहिला यहाँ गाडी आरपार हुने बेला पहिला नआउने बेला बस पार्क हुने गर्थ्यो यहाँ। त्यसपछि यहाँ बस पार्क बनाएको थिएँ। अचेल डाइरेक्ट गाडी चल्ने भएको हुनाले बस पार्क छैन। अब कुनै गाडीले यहाँ रोक्छन्, कुनै गाडीले रोक्दैनन्, कुनै गाडीले यहाँ रोक्छन्।
यो हो कुइनेको बस अड्डा पुरानो। अहिले चाहिँ यहाँ गाडी रोक्दैनन्, किनभने डाइरेक्ट गाडी चल्ने भएको हुनाले अहिले गाडी रोक्दैनन्, सिधै जान्छन्, डाइरेक्ट गाडी चल्छन् कि। 450 रुपियाँ भाडा छ।
कुइनेभन्दा पारीको बाटो खत्तम छ एकदम।
चिसापानी टु बाबेश्वर, बाबेश्वर टु चिसापानी। अब चाहिँ बाटो खत्तम आउनेवाला छ क्या, किनभने कैलालीले विकास गरेको छैन क्या, कैलालीले त्यस्तै छोडिदिएको छ बाटो। किन खै कुन्नि, अब बाटै त्यस्तै भएर हो या गर्न नचाहेर हो। गर्न चाहे भए राम्रो राम्रो ठाउँमा गर्थ्यो होला, किन गरिरहेको छैन खै कुन्नि।
यो हो कर्णाली नदी। अनि अघि नै फर्स्टमा मैले देखाइरहेको थिएँ नि उहाँतिर अलिअलि, त्यो चाहिँ भेरी नदी हो। यो कर्णाली नदी हो, पुरै डाँडा काँडा घुमेर आएको छ यो नदी।
दामी सिन छ साथीहरू, होइन? बेला बेला पनि कस्तो दामी। यो कर्णाली चिसापानी आइपुग्नु लाग्यो हामी। कर्णाली नदी हो यो, होइन? सिन हेर्नुहोस् न माथिसम्म क्या दामी नदीको एकदम।
यो ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई याद पनि भएन र सोध्ने ध्यान पनि भएन क्या, त्यही बेला सोध्नुहुन्थ्यो गुरुजीसँग। अनि ठाउँ चाहिँ राम्रो छ, एक दुईवटा घर छन्। र अब यो चिसापानीको सुरुवात हुन लाग्यो, यहाँबाट चाहिँ चिसापानीको सुरुवात हुन्छ। भिडियोहरू दामी छ, हेर्दै गर्नुहोस्। ल साथीहरू, अब यहाँबाट चिसापानीको पुल पनि देखिन्छ अब एकछिनमा। भिडियोलाई मजा गर्दै इन्जोय लिँदै टक्क हेर्नुहोला र कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। यस्तै भिडियोहरू म अरू पनि बनाएर राम्रो राम्रो गर्नेछु।
अब यहीँ झरिन्छ अटोसँग। ल साथीहरू, अब हामी चिसानी आइपुग्यौँ। चिसानी यो होटल हामी टक्क अब माछा खाँदैछौँ हामी।
ल साथीहरू, कर्णालीको माछा खाँदैछौँ हामी। यो पनि यो 100 100 छ, यो 300 रुपियाँ प्लेट, 10 पिस।
ल साथीहरू, अब माछा मासु खाएर लाग्यो कर्णाली पुलतिर होइन। कर्णाली पुल हेर्नुहोस् कस्तो छ, अस्ति नै हाम फालेको ठाउँ हो यो र आगो आएको ठाउँ होइन। ल हाम्रो विप्लवको साला पनि भेटिएछ नि यहाँ फाइनली। हो त्यहाँनिर भेट एकचोटि भुलुक्क उम्लेको देखेको। अब हामी यहाँबाट तर आगो लागि बाटा जाँदैछौँ, अस्ति नै आगो लागि बाटा कर्णाली पुल। अनि बजार हेर्नुहोस् पर त्यो हुँदै त्यो कस्तो रमाइलो छ, आउनुहोस् एकचोटि घुम्न। खासै राम्रो लागेन भन्छ यो। गिरी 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 खनाली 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 ऱ्याफ्टिङमा चढिदिने हो कि। कर्णाली पुलको मुनिबाट यस्तो छ चिसानी पुल, उँधोबाट खालि डन्डा छन्, त्यही भएर हल्लिन्छ यो। अनि माथि अलिकति सिमेन्ट लगाएर रहेछन्, लेन्टर गरेका छन्। यही हो पुलको असलियत।
अब एक दुई चक्कर मात्रै घुमाउ, तल पनि मान्छे छन्, तल हेरिरहेको छन् हामीलाई।
बरु मलाई चक्कर आउला जस्तो छ यहाँ अघिबाट घुमाइरहेको छ। सालीगाडी भाइरल हुन्छ त।
होइन, भाइरल पनि छैन।
ल साथीहरू, फाइनली बोटबाट झरियो। बोट हो कि के हो यो ऱ्याफ्टिङबाट।